हेलो सबैलाई, म खमु अनित राईबाट यो जानकारी दिन गइरहेको छु भने पोख्रेबुङ टर्जम खेल मैदानमा फेरि पनि फुटबल खेल सुरु हुन गइरहेको छ भने इन्टरनेसनल इन्भिटेसन फुटबल टुर्नामेन्ट सुरु भइरहेको छ भने यस खेल खेलाइने कमिटी पोख्रेबुङ फुटबल एकाडेमीद्वारा खेलाइनेछ र यस खेलमा राम्रो राम्रो क्लबहरूले भाग लिएका छ भने भर्खरै मात्रमा टर्जम गोल्ड कपमा विनर बनेका टिम, यानि कि विनर बनेर गएका क्लब तरुण जबारी एफसीले पनि भाग लिएका छ भने नेपालबाट पनि दुईवटा टिमले भाग लिएको छ। झापा इलेभेन नेपाल र रेड हर्स इलाम दुईवटा क्लबले भाग लिएका छ भने भुटानबाट पनि यस खेलमा भाग लिएका छ र सिक्किमबाट पनि र सिलगढीबाट र यसै क्षेत्रका क्लबहरूले पनि भाग लिएका छ भने खेल यो आउने आइतबार 28 तारिक 12 महिना 2025 को दिन सुरु हुनेछ र ओपनिङ म्याच ब्रदर्स युनाइटेड पोख्रेबुङ बनाम सिक्किमको माझमा हुनेछ भने त्यस दिन रङ्गारङ्गी कार्यक्रमहरू पनि राखिएका छ र हजुरहरूलाई यही जानकारी लिएर आएको छु। हजुरहरू फेरि पनि टर्जम खेल मैदानमा फुटबल खेल हेर्न आउनुहोस् होला भन्दै म खमु अनित राई हजुरहरूलाई यो जानकारी दिन आएको छु। धन्यवाद।